भइसक्यो दारी।
अनि मैले भनेको कुरा के भयो?
त्यो प्रोसेस जारी छ,
के गरे के गरे?
प्रोसेस जारी छ। नातिनी
ए हेर्नुहुन्छ?
होइन होला, कहाँ उहाँ आउने म हो, रुवाउने त म हो, कहाँ उहाँ हो त नि।
ल thank you, खुसी लाग्यो। ए हो, ल एकदम खुसी लाग्यो। दाइ चाहिँ कताको हजुर? सोलु। ए सोलु पुगेछु नि त म। लास्टै खडुस छ क्या है, त्यही त तनाव दिन्छ क्या है। के गर्छ अरे मैयाले?
तनाव दिन्छ।
तनाव दिन्छ। हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष श्रेष्ठको डेली भ्लगमा। यस कोसँग मैले ह्यान्डसेक गर्दैछु भन्दाखेरि भान्जेसँग।
ए हेलो हेलो हेलो, भान्जाको यहाँ नाति पनि छ यहाँ, नाति।
भान्जे 4 बजे, भान्जेको नाति, मेरो नाति।
नमस्ते ढोकर।
नमस्ते रे, पहिला जियानी गर्नु होइन, अहिले बाउले सिकाएनन् क्या। मेरो नाति हजुरबाउ यत्रो भइसक्यो।
हजुर
अनि मैले भनेको कुरा के भयो?
त्यो प्रोसेस जारी छ,
के गरे के गरे?
प्रोसेस जारी छ। नातिनी बहिनी होइन हौ।
बहिनी, बहिनीको प्रोसेस भाले। ल आइसक्यौँ, भेटिसक्यौँ, अब हामी पोखरा जाँदैछौँ।
हामी अहिले चाहिँ चन्द्रगिरीमा छौँ, चन्द्रगिरीमा छौँ अहिले चाहिँ हामी चाहिँ।
क्यामेरा हेर न,
अब चन्द्रगिरीबाट हामी सिधै पोखरा।
क्यामेरा हेर न।
ए भयो, अर्को हो नयाँ क्यामेरा।
आच्छा आच्छा यार, होइन?
ल कङ्ग्रेचुलेसन, ल बधाई छ, ल बधाई छ मामा, ल बधाई छ। हो ल ठिक छ।
ल भान्जा म अनि नाति सुरु भइसक्यो। अब नाति चाहिँ, नाति जाने हो कि के गर्ने हो?
नाति होइन, मलाई छोड्न आएको।
ए नाति छोड्न आएको। ल अबको हाम्रो आजको हाम्रो डेली भ्लग सुरु भयो। ऊ त्यहाँ दिदीहरूले कसरी हेर्नुभएको छ हामीलाई होइन, चिन्नुभयो जस्तो लाग्यो। ल ठिक छ, अब मामा भान्जा नाति चाहिँ अब बाबालाई छोड्न आएको। I fix it र आयुष स्टेसन ट्राभल गर्दैछ चन्द्रगिरी काठमाडौँबाट पोखरासम्म।
बाट पोखरातर्फ
पोखरासम्म जाँदाखेरिको अब रमाइलो पलहरू। भान्जा र म भने नि नाताले मामा भान्जा हो, नत्र साथी हो हामी है।
त्यसै रमाइलो साथी हो।
ल नाति
बाई
बाई बाई है।
बाई।
बालाई छोड्दाखेरि छोराको अनुहार मलिलो है। ल सुरु गरौँ अबको हाम्रो आजको हाम्रो डेली भ्लग। Thank you.
आज देख्यो, रमाइलो लाग्यो। आज कसको लागि सरप्राइज?
काठमाडौँ 3टा थियो, 3 दिन भयो काठमाडौँ आएको है।
म तपाईँलाई हेरिरहेको हुन्छु, एकदम रमाइलो लाग्छ।
Thank you so much, धन्यवाद। हेर्नु होला, हस् हेर्नु हुँदो रहेछ, ठिक छ। ल सन्तोष भान्जाको बुढी, मेरो भान्जाको बुढी यहाँ छ होइन। अब भान्जी ल हामी गयौँ है,
भान्जी बुहारी
हजुर नमस्ते।
नमस्ते। ल हामी गयौँ, बुढाले लिएर हिँडे है।
बाई बाई।
ल ल बाई बाई है।
बाई बाई।
झन् भान्जे सरप्राइज हान्ने हो त भान्जीलाई होइन?
सरप्राइज सरप्राइज हो नि त्यही
के गर्ने, कामै यस्तो छ यार।
हो, त्यही त।
भनेपछि बुहारी जुम्बा, आहा ल ठिक छ, घट्नु पर्यो।
जुम्ला
ल बुहारीलाई अब सरप्राइज हानेर हामी पोखरातिर। ल ल भान्जालाई उठाइयो थानकोटबाट, भान्जीलाई सरप्राइज पनि दियो। हेर्नु न यो थानकोटमा यस्तो हुस्सुला छ, बाटो अगाडि ठिक भयो हुन्थ्यो अब बर्खाको बेला। अब त्यही त हो नि। भान्जा कति दिन बस्यौ रे तिमी?
म 4 दिन
4 दिन है। अब 5-6 महिना त, 5-6 महिनालाई पुग्यो काठमाडौँ आउन दसैँमा।
भयो, अब दसैँमा आइन्छ, 3 महिनापछि
असोज। ल अब मामा भान्जा मोटु यी होइन, बिचरा मोटुलाई तनाव छ, तनाव भए पनि मलाई मुगलिनसम्मको लागि चाहिँ
साथ दिँदैछन्।
साथ दिँदैछ होइन। किन भन्दाखेरि मलाई यो मुगलिन र काठमाडौँको बाटो चाहिँ एकदम गाह्रो लाग्छ कि यो बन्दैन नि त होइन मोटु। बिचरा मोटु भाइ अब हस्पिटल यताउता गर्दा गर्दै ठिक्क भइरहेछ। त्यही हो, अब मान्छेको जिन्दगी हो मोटु होइन, जन्मेपछि अवश्य होइन एक दिन जानु छ, ढिलो चाँडो मात्र हो। तर हामी आश गरौँ आमा छिट्टै रिकभर भएर होइन सक्सेस, अपरेसन सक्सेस होस्, यो हामी चाहन्छौँ होइन मोटु। मेरो साथ जहिले पनि तिमीसँग छ कि भाइ है।
अब होइन, जे होस् म एकदम, किनभने मसँग हिँडिसकेपछि होइन मैले सकेको गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ कि त्यो हो होइन।
भाइले धेरै धेरै गर्नुभएको छ।
अब ऊ छोरो उता छ, उम्रिँदै तिन पात भने जस्तै अहिले छप्की होइन, गर्लफ्रेन्ड बनाएर ऊ अहिले नै फोनै उ गरिरहेको छ क्या।
हामीलाई बाटो
फोन किनिदिएको हेर्नुहोस् 18,000 हालेर है, उसकै अब मामा पर्ने के अरे दाइ पर्ने होइन, दाइ पर्नेले उडाइदियो। अब मैले किन्दिनँ, अब किन्यो भने अब 3 महिनापछि, नत्र त्यही हो।
3 महिना।
ल थानकोटबाट हामी लाग्दैछौँ।
ओह्रालो झर्दैछौँ हजुर, ओह्रालो झर्दैछौँ, सुरुङ मार्ग आइपुग्न लाग्यो।
भान्जे,
सुरुङ मार्ग
भान्जा बोल्ने भएछ के, सङ्गत भनेको यो हो कि।
हो
भान्जाले नि सरप्राइज हानेछ धनगढी पुगेर।
हान्यो होइन।
आमामामा, आयुष स्टेसन युट्युब च्यानलमा हेर्नुहोस्, मेरो भान्जाले पनि सरप्राइज हानेको भिडियोहरू छन् है, दुई चारवटा। ल अब हामी अब नौबिसेको ओह्रालो झरेपछि टक्क लाएर खाजा खाइन्छ, अनि त्यसपछि फेरि चलिन्छ। ल अब नौबिसेको ओह्रालो झरियो, खाजा खाने ठाउँ आइपुग्यो। खाजा खाएर ए के हो भान्जा?
मामा के छ यो आलु तामा खाने कि चना खाने?
हाँ खाने होइन,
कुन
देख्छु त नयाँ नयाँ काँचुली फेरेछ त भान्जाले यार, के हो?
नयाँ नयाँ हेर्नु मामा यार, सधैँ एउटै कति लाएर हिँडिन्छ नि होइन। ए बर्थडे गिफ्ट होइन होइन, यो त यहीँको बर्थडे गिफ्ट।
अमेरिका ए भान्जीले? अनि त्यो माथिको कत्ला पनि नयाँ देख्छु त, हो र?
त पुरानै हो, हो चाहिँ पुरानै हो।
ल अब मामा भान्जा टक्क, अनि हामी आइपुग्यौँ।
अनि यता नि नयाँ त एयरफोर्स फेरि के हो यो?
यो गिफ्ट हो, तिमीले यो भनेको यो कता हो यार?
आम्मामा, एयरफोर्स हो यो हो ल।
यो त हाम्रा नि मुन्छे छन् नि,
हो ठाउँ ठाउँमा होइन त, ठाउँ ठाउँमा
ठाउँ ठाउँमा मार्ला माइजूले, मार्ला। ए हो, ए हेर्नुहुन्छ?
ए होइन होला, कहाँ उहाँ आउने म हो, रुवाउने त म हो, कहाँ उहाँ हो त नि।
ल thank you, खुसी लाग्यो। ए हो, ल एकदम खुसी लाग्यो। दाइ चाहिँ कताको हजुर? सोलु। ए सोलु पुगेछु नि त म, हेर्नु भएन सोलुको भिडियो? एक महिना अगाडिको भिडियो हेर्नु त, सोलुको छ। अब फेरि जाने हो सोलु भदौमा।
यो पानी
ल एकदम दाइ सोलु खुम्बुको हुनुहुँदो रहेछ।
यही हाल्दा हालिदिनु न तपाईँलाई तामावाला,
बर्खा हटेपछि जाने हो।
अनि चना नि हालिदिने।
बर्खाले गर्दाखेरि भदौमा। म झोलवाला।
झोलालाई
एकदम खुसी लाग्यो। काठमाडौँ तिनजनालाई रुवाएर अब पोखरा। हजुर ल दाइले हेर्नु हुँदो रहेछ, खुसी लाग्यो। झोल तरकारी खाम, अन्डा खाम, अनि अरू के छ, पकौडा सकौडा खाने भयो भन भान्जा होइन।
पकौडा रहेछ आज।
ल अब खाजासाजा खाने, त्यसपछि नन स्टप पोखरा।
चाउचाउ है मलाई
भात त अब पोखरै पुग्ने भनेको पुगिन्न क्या, अब पुगिन्न होला।
पोखरा पुग्दैन होला तपाईँको।
ए के ठमेल रे मलेखुमा खाइन्छ जस्तो भइरहेछ, हेरौँ ल है त। बर्खाको बेला छ, यतातिर बल्ल घामको अनुहार देखियो। काठमाडौँ त 3-4 दिन बसियो, घामै लागेन है, यस्तो छ बाटो। अब मामा भान्जा मोटु आस, मामा भान्जा बाउ छोरा ट्राभल गरिरहेछौँ, हिँडिरहेछौँ। ओहो ल अब केही बेरपछि मुगलिन पुगिन्छ होइन। दमौली सरप्राइज हानिन्छ के गरिन्छ जस्तो भइरहेछ अहिले चाहिँ। हेरौँ अब के हुन्छ, पहिला जाम, गएपछि अनि थाहा हुन्छ। सामान चाहिँ लिएर आएको छु। कुरिन्टार आइपुग्यो। अब हामी श्रावणको महिना, हरियाली छ मस्त। अब मुगलिनमा गएर भात खाइन्छ अनि त्यसपछि लागिन्छ ठ्याक्कै कुरिन्टार। ल भान्जा हात धोएर रेडी खाना खानको लागि। अनि हामी टक्क आइपुग्यौँ मुगलिन पुरानो पुल अनि पुरानो मर्स्याङ्दी होटलमा माछा र भात दन्काउने अब आज झ्याम्म यस्तो नारायणी। अब यो मर्स्याङ्दीको होइन त्रिशुली, टक्क त्रिशुलीको माछा ठ्याक्क बल्छीले ठ्याक्क तानेको होइन, जालले झ्याप्प निकालेको माछा र भात दन्काइन्छ अब है। अनि खाना खाएर दमौली सरप्राइज आज सायद गरिन्न, भोलिको सरप्राइज हो, पोखराको सरप्राइज छ आज। आज पोखराको सरप्राइज गरेर दमौली सरप्राइज अनि अब खैरेनी सरप्राइजको लागि एक सरै आउनु पर्ला भोलि, फेरि जसै भोलि आउनु परिहाल्छ। अनि भोलिको सरप्राइज त्यो हिसाबले चाहिँ भोलि नै गर्छु। ल अब हामी चट्ट लाएर खाना खानको लागि रेडी छौँ। मोटु चाहिँ अब यहाँबाट बिदाई पनि गर्नु छ, पहिला खाना खाऊँ अनि त्यसपछि बाँकी काम। ल पुरानो मर्स्याङ्दीमा झ्याम्मा लाएर माछा भात पनि दन्काइयो है। अब हामी बिदाबारी हुँदैछौँ। मोटु अब फेरि काठमाडौँ जाँदैछ, हामी पोखरा जाँदैछौँ। पोखरा गएर मनसँग मन जोड्ने सरप्राइज भ्याइन्छ। त्यो सन्तोषको। ल मोटु धेरै धेरै धन्यवाद। अब डाइरेक्ट अब 15 गते आउँछु।
हुन्छ।
15 गते आउँदाखेरि चाहिँ तिमी एयरपोर्ट आऊ, प्याकेज निकालेखा, गुडिया निकालेखा होइन?
निकालेको
एउटा एउटा राखेको छैन तिम्रो कोठामा?
प्याकेज चाहिँ राखेरै क्या केटा?
प्याकेज राखेको कि राखेन कोठामा? कता राख्यो? कसकोमा? मोटुको कहाँ?
हाम्रोमा प्याकेज राखेको छ?
त्यहाँ एउटा राखेको छ क्या। अनि डल राख्यो कि राखेन?
त राखेको छ।
ल डल भयो होइन, बाँकी म आउँछु ठ्याक्क एयरपोर्ट आउने, त्यतैबाट ड्याम्मै 15 गते पोखरा सकेर फ्लाइटमा आउँछु म। ल मोटु अब काठमाडौँ, हामी चाहिँ पोखरा। ल सन्तोषलाई आइफिक्सिटमा छोडेँ, फुच्चे भाइलाई स्टेसनमा छोडेँ, म आइपुगेँ मार्फा थकालीबाई स्टेसन। घर आइपुगेँ। अब सामानहरू राखेर नुहाइधुवाइ गरेर एकछिन सुत्छु, अनि सुतिसकेपछि उठेर यहाँको सरप्राइज छ, त्यो सरप्राइजको लागि तयारी हुन्छु। थकाइ लाग्छ लास्टै है। ल अब एकछिन रेस्ट गर्ने, त्यसपछि सरप्राइज गर्ने, फेरि मनसँग मन जोड्नको लागि निस्किने है त। ल अब फ्रेस भयो, घरबाट निस्किएँ सरप्राइजको लागि। अब श्रीमानको माया श्रीमतीको लागि है। अब आशिकीलाई लिने, त्यसपछि जाने सरप्राइज हान्न। ल आशिकीसँग भेट पनि भयो, आशिकीले केक पनि लियो यतै होइन, भाटभटेनी आइयो, केक लियो। अब चाहिँ हामी सिधा लामाचौर लाग्छौँ होइन, के के हो? ल है त।
उता
के कोदो रोप्न गइन् फेरि उनी?
खोइ उता हो कि कुदाउने।
गाडीमै थियौँ कि हामी।
ए
ल एकचोटि एक लाइन बुढाको लागि केही भनिदिनु त, हामी जान्छौँ।
के भन्ने? यसै भए यसै गरी साथ दिनु होला। तपाईँले मलाई यस्तो सरप्राइज दिनुभयो कि म त सक भएँ कि म चाहिँ तपाईँको हाम्रो जिन्दगीमा चाहिँ अब अरू मान्छे चाहिँ म सोच्नै सक्दैन कि, किन भन्दाखेरि मलाई गाह्रो भयो नि त अनि स्टार्टिङमै।
आशिकी कस्तो लाग्यो सरप्राइज? सरप्राइज बवाल भयो, फर्स्ट सेन्टेन्समै ढ्याक्क रोइदिनु भयो होइन। भिडियो पुरा भिडियो आयुष स्टेसन युट्युबमा गएर हेर्नु होला होइन। अनि आशिकी र म गएर हानेको सरप्राइजहरू चाहिँ बवाल बवाल भइरहेको हुन्छ क्या जहिले पनि होइन। ठ्याक्कै त्यस्तै नै भयो अहिले पनि। अब फ्याट्टै रोइहाल्नु भयो होइन। म त डराएर यार कस्तो भक्कानेर भित्र गएको नि है। थट म त अनि त्यही भएर जुत्तै नखोलिकन लत्तै छिरिहालेँ यार त्यहाँ केही भयो भने त होइन भनेर। मनसँग मन जोड्ने काममा आज लामाचौरमा राम्रो भयो सरप्राइज, फेरि खुसीको आँसु दिलायौँ हामीले। अब भोलि दुईवटा सरप्राइजको लागि तयारी गर्नु छ, दमौली अनि त्यसपछि गएर खैरेनी टार है। अब यहाँबाट चाहिँ हामी निस्कियौँ, अब हेरौँ त्यहाँ सानसानो काम छ, त्यो काम सक्छौँ। त्यही हो, मजै भयो। पुरा भिडियो हेर्नको लागि युट्युब आयुष स्टेसनमा जानु होला। बाँकी त होइन यतापट्टिको सानो क्लिप त तपाईँले हेरि नै हाल्नुभयो। ल दुई दाजुभाइले सरप्राइज सकेर हामी फेवातालको किनारामा खाजा खानको लागि है। यहाँको माहौल चाहिँ यस्तो गजब हुन्छ है। यो फुड ट्र्याक उता है फेवाताल, अनि यहाँको एउटा लोकल मोमो जान लागेको हामी चाहिँ, एकदम फेमस छ होइन। है कस्तो रमाइलो, यस्तो छ है। ल हजुर, यस्तो छ मजाको है, बवाल छ। बाटो चाहिँ यस्तो है फुड ट्र्याक। ल लेक साइडको फुड ट्र्याक यो चाहिँ होइन, पुरा ऊ यस्तरी राउन्ड यता कामासिकी यता हो लोकल है। यस्तै यहाँ फोटोग्राफरहरू टक्क लाएर फेवातालको किनारामा होइन, हिँड्नुको मजै बेग्लै छ, यस्तो रमाइलो होइन, बवाल छ यो है। अब लोकलको मोमो झ्याम्म खाने, अनि नियालाई भेटेकै छैन, बेलुका नियालाई भेटेर चाहिँ आजको हाम्रो भिडियो सिद्धिन्छ जस्तो लागिरहेको छ होइन। यहाँ चाहिँ पानी पर्न लाग्छ नि त, त्यो भएर अलिकति डिस्टर्ब भएको नत्र भने त एकदम रमाइलो हुन्छ यहाँ है। यस्तो छ। अब पुग्न लाग्यौँ हामी लोकल है।
नम्बर टिपेर लिएर जाउँ न।
रमाइलो छ। टुरिस्ट आन्तरिक पर्यटकहरू धेरै छन् जस्तो छ। एक महिना अगाडि चाहिँ वाइल्ड थियो इन्डियनहरू होइन, मित्र राष्ट्र भारतका हाम्रा पाहुनाहरू नै थियो। अहिले चाहिँ आन्तरिक पर्यटन भित्रिए जस्तो छ पोखरामा। वर्ल्ड कपको यो चहलपहल यस्तो छ। ल हामीले खाजा खाने चाहिँ उता लोकल हो। लोकलको मोमो चाहिँ थुक्पा चाहिँ मोमो थुक्पा लास्ट मनपर्छ। अब झ्याम्म खाजा खाने, त्यसपछि झापा सरप्राइजको लागि मोबाइल किन्नु छ, त्यहाँ जाने। खाजा झ्याम्म दबाएर झापा सरप्राइजको लागि मोबाइल हेर्नको लागि आइफिक्सिट महेन्द्र पुलमा, आइफिक्सिटमा भनेको छ कि छैन अब। ल आइफिक्सिटमा आइपुगे। साउजी कता गयो त? कहाँ
त्यो गाडीको हानिसकेर आइसक्यो सबैजना आइसक्यो।
के छ? कति राम्री हो क्या तिमी?
नमस्ते मामा।
नमस्ते उता फर्केर गर्छन्?
क्यामेरा अन गर्नु, म यता फर्किन्छु।
के भन्ने अब? हो अच्छा, यस्तरी हो नि त नमस्ते गर्ने, सही हो। खोइ मैले मोबाइल भन्थेँ त त्यो,
त्यो यहाँ उस गरेको मैले सोध्दैछु कि तिन चार ठाउँमा सोधेँ कहीँ छैन भन्छ।
के गर्ने त यार। ल बिहान अब भान्जासँगै आएको, फेरि यहीँ छोडिदिएँ म फ्रेस भएर सरप्राइज हानेर फेरि यहीँ आएँ।
नेपालले यहाँ खबर गर्छु भने सँगै आएको फेरि
ल अब यहाँ मोबाइल के हुन्छ थाहा छैन, अब खोज्दैछु भन्छन् यार।
अपडेट गराउँछु है।
ल त ए आमा के हो यार यो इन्फिनिक्स GT30 के रहेछ यो मोबाइल यार यो यार? सारा मोबाइल पसल डुलिसक्यो, अँ पाएन। अब फेरि सरप्राइज दिने भाइले फेरि मेरो गर्लफ्रेन्डले यही मोबाइल मन परायो भनेर मैले कहाँबाट, ओहो यार, इन्फिनिक्स GT30 5G रे, के हो यो? पब्जीलाई स्पोन्सर गरेको मोबाइल भन्छ मोबाइल पसलेहरूले, अहिले यो नेपालभरि नै छैन, आउनै छोड्यो भन्छ। कहाँ गएर खोज्ने हो त यार? आसिकी
छैन भन्दैन, कहाँ खोज्ने?
अब अर्कै मोबाइलमा इन्फिनिक्स GT30 5G लेखेर टाँसिदिने। ल अब घर जाने, अब भोलि खोजी कार्य जारी हुनेछ। घर आइपुग्यो। मिया बेबी कहाँ?
त्यत्तिकै है। बाबा सृष्टि बहिनी।
ल सृष्टि बहिनी, निया बेबी, लाउ एकछिन।
अँ आओस्।
खै चप्पल? आऊ एकछिन। सृष्टि बहिनी रे हो र?
अँ निकिता दिदीको छोरी।
हो,
आऊ चम्चा।
के हालेको मुखमा? चम्चा नि मुखमा हाल्छ त।
कता जाने?
जाने होइन, आऊ न यहाँ। लोकलमा?
लोकलमा।
हत्तेरिका, अघि नै भन्नुपर्छ नि।
सबै खाइरहेको?
के छ अनि? हाई गाइज भन न ल।
हाई गाइस, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ राम्रोसँग?
हेलो गाइस, सन्चै हुनुहुन्छ?
के छ हालखबर भन न।
के छ हालखबर? आज डायमन्ड बनाइदिनुहुन्छ?
डायमन्ड? ओ के अरे डायमन्ड भने?
कुखुराको चाक
खान मन लाग्छ? ओके बनाइदिन्छु नि त म।
फ्राई गरेको के?
फ्राई गरेको अस्तिको जस्तै बनायो हुन्न? फ्राई त देवले गरिदिइहाल्छ।
फ्राई गरेको डायमन्ड।
ल आजको दिन कस्तो रह्यो सुनाइदेऊ साथीहरूलाई।
आएर म स्कुल गयो, अनि स्कुलबाट आएको चाहिँ सृष्टि बहिनी आएको थियो, अनि हामी खेल्यौँ।
हो, अनि खाजा के दियो स्कुलमा?
स्कुलमा खाजा म त घरबाट खान्छु नि।
हो, के खाएको?
फ्रुट,
फ्रुट्समा के के लिएर गयो?
के अरे एप्पल, वाटरमेलन, पपैया अनि म्याङ्गो।
मैयाले करायो कराएन आज?
कराएन।
कराउँछ है, लास्टै हरामी छ है मैया है, खडुस छ है, हो कि होइन? लास्टै खडुस छ क्या है।
लास्टै खडुस।
त्यही त। के गर्छ अरे तिमीलाई?
गाली गर्छ, पिट्छ,
अनि लास्टै खडुस छ क्या है। त्यही त, तनाव दिन्छ क्या है। के गर्छ अरे मैयाले?
त्यो नापिदिन्छ।
तनाव दिन्छ। सरप्राइज सरप्राइज।
कता बतायो कसरी कता बतायो? बाबाले नै भनेको।
यहाँ आउन, यहाँ आउन बाबु, यहाँ आउन। अय्या ल आयो है। आजको भिडियो अब यहीँ इन्ड गर्नु पर्ला, किन भन्दाखेरि अब फेरि भोलि मोबाइल खोज्नु छ होइन, त्यो मोबाइल पाएपछि अलिक सजिलो हुन्छ। अनि झापा सरप्राइजको लागि तयारी, भोलि दुईवटा सरप्राइज गर्नु छ, दमौली अनि खैरेनीटार है। ल यो श्रावणको महिना, बर्खाको महिना, आफ्नो एकदम ख्याल गर्नुहोला, यात्रा गर्दै हुनुहुन्छ भने सुरक्षित यात्रा गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा माग्नुभन्दा अगाडि यसो लोभी भइदिउँ न, लाइक सब्सक्राइब होइन, कमेन्ट्स गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै भोलिको भ्लगमा भेट्ने बाचाका साथमा अहिलेको आजको भ्लगबाट हामी छुट्छौँ। Bye bye.